दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका उम्मेद्वार मिलन योङह्याङ लिम्बूले निर्वाचित सांसद सुहाङ नेमाङलाई भेटेर बधाई तथा शुभकामना दिएका छन्। आज बिहान इलामको ग्रिन भ्यू होटलमा पुगेर लिम्बूले नेमाङलाई शुभकामना दिएका हुन्। लिम्बूले निर्वाचनका बेला प्रतिस्पर्धामा रहे तापनि इलामेली जनताले नेमाङलाई दिएको मतको कदर गर्ने बताएका छन्। बधाई मित्र, हामी एउटा प्रतिस्पर्धी थियौँ। हाम्रो प्रतिस्पर्धा व्यक्तिबीचको नभएर इलाम र इलामेली जनताको पक्षमा काम गर्ने सन्दर्भमा थियो। तपाईँको जित तपाईँ अर्थात् एकजनाको मात्रै नभएर समग्र इलाम र इलामेली जनताको जितमा रूपान्तरण हुने अपेक्षासहित हार्दिक बधाई तथा जन शुभकामना उनले बताएका छन्। उनले भेटेपछि सामाजिक सञ्जालमा समेत यस्तो बताएका थिए। प्रतिनिधि सभा सदस्यका लागि वैशाख 15 गते भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत ल्याएका थिए। यसैबीच कुल सरदर मतको 10% नपुगेकाले उनको धरौटी जफत हुने भएको हो। दर्शकबिन, इलाममा नेकपा एमाले जित निकालेपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इलाम पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगेका हुन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजय भएपछि विजय सभालाई सम्बोधन गर्न केपी शर्मा ओली इलाम पुगेका हुन्। इलाम पुगेर अध्यक्ष केपी शर्मा ओलीले सुहाङ नेमाङलाई भेटेर बधाई दिएका छन्। साथै केपी शर्मा ओलीले अङ्गालोमा हालेर सुहाङलाई बधाई पनि दिएका हुन्। एमाले आयोजना गर्ने विजय र्यालीको सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने बताइएको छ। सुहाङले 27,772 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 21,942 मत पाएका थिए। यसैबीच यता मिलन लिम्बूको जमानत जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जित्न नसकिए तापनि सिक्न सकिएको टिप्पणी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलाम 2 को उपनिर्वाचनमा भएको हारलाई सहर्ष स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य चयनका लागि यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू लज्जास्पद रूपमा हारेका थिए। सरदर मतको 10% मत पनि ल्याउन नसकेको उनको जमानत नै जफत भएको छ। त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजय भएका छन् भने उनलाई बधाई दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई मत दिने तथा मत नदिएर सचेत गराउने इलामेली नागरिकप्रति पनि आभार प्रकट गरेका छन्। साथै उनले उक्त हारलाई कुनै पनि बहानामा नबनाई सहर्ष स्वीकार गर्न पार्टी उम्मेद्वार मिलनसहित पार्टी पंक्तिहरूलाई आग्रह गरेका छन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार सुहाङ नेमाङ विजय भएकामा हार्दिक बधाई ज्ञापन गर्दछ। रवि लामिछानेले भने, हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार मिलन लिम्बू लगायतका अहोरात्र खटिनुहुने सिङ्गो पार्टी पंक्तिलाई धन्यवाद। रविले भनेका छन्, जित्न सकिएन, सिक्न भने पक्कै सकियो। त्यसैले कुनै इफ बटनको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढङ्गले अभिव्यक्त हुन सबै सदस्यहरूलाई अनुरोध छ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। पार्टीका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले पनि विज्ञप्ति जारी गर्दै यस हारबाट पाठ सिकेर अगाडि बढ्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पराजित भएपछि नेपाली काङ्ग्रेस जिल्ला सभापति समेत रहेका उम्मेद्वार डम्बर खड्काले विजयी सुहाङ नेमाङलाई भेटेर बधाई दिएका छन्। खड्काले जनताका आशा, अपेक्षा र आवश्यकता पूरा गर्दै क्षेत्रको समुचित विकासका लागि विजय सार्थक रहोस् भन्ने शुभकामना दिएका थिए।
लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन अनि निर्वाचन मार्फत स्वास्थ्य प्रतिस्पर्धा गर्ने र विजयले सबै पक्षलाई समेटेर अगाडि बढ्ने हो। अन्ततः उपनिर्वाचन 2081 मार्फत इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार सुहाङ नेमाङ विजय भएकोमा मेरो व्यक्तिगत र सिङ्गो नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, खड्काले बताएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेस इलाम सचिव पूर्णप्रसाद गौतमले विजयी उम्मेद्वारलाई बधाई दिँदै प्राप्त जनमतको सम्मान गर्न, जनअपेक्षा पूरा गर्न र सबैको साझा जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्दै सफल र इमान्दार सदस्यको भूमिका निर्वाह गर्ने अपेक्षा रहेको उनले बताएका थिए। उनले विजयको उन्माद र उत्तेजनाको प्रस्तुतिभन्दा दायित्वबोध र जवाबदेहिता अनि पराजयको कुण्ठा र भग्नावेशभन्दा संयम भएर भावी यात्रा तय गर्नु बढी सान्दर्भिक हुने पनि उनले उल्लेख गरेका छन्। यसैबीच यता सीके राउतले रवि लामिछानेलाई सुझाव दिँदै जनमत जफत भयो विचार गर्नुहोला भनेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 84मा बहुमतको कुरा गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बारा र इलाममा जमानत जफत भएको विषय विचार गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा उपनिर्वाचनबारे टिप्पणी गर्दै सीके राउतले रासपा नेतृत्वलाई एक्लै 2/3 ल्याइन्छ भनेर ढुक्क बसेकोमा बारा र इलाममा जनमत जफत भएको सुझाव दिएका छन्। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र साथीहरूले पनि बुझ्नुपर्ने हो। मैले आन्दोलनको लागि पटक पटक आग्रह गर्दा उहाँहरू 84मा 2/3 एक्लै ल्याइन्छ भनेर ढुक्क बस्नु भएको थियो। बारा र इलाममा जनमत जफत भएको तथा भोग्नु परेको छ। विचार गर्नुहोला, शुभचिन्तकको नाताले मात्रै खुले आम भन्दैछु। उनले आफ्नो सच्चे समेत धरातल देखिएको भन्दै नयाँलाई जनताले मत दिन्छन् र उथलपुथल हुन्छ भन्ने अपेक्षा राख्नु गलत भएको टिप्पणी गरेका छन्। साथै उनले नयाँ किसिमको व्यवस्था नगरे 84मा पनि अहिलेको भन्दा फरक केही नहुने दावी गरेका छन्। इलाम 2मा जनमतका उम्मेद्वार प्रेम कुमार थाम्सुहाङले 118 मत प्राप्त गरेका थिए। उनले आफ्नो समेत धरातल देखिएको भन्दै नयाँलाई जनताले मत दिन्छन् र उथलपुथल हुन्छ भन्ने अपेक्षा राख्नु गलत भएको समेत टिप्पणी गरेका छन्। साथै उनले नयाँ किसिमको व्यवस्था नगरे 84मा पनि अहिलेको भन्दा फरक केही नहुने दावी गर्दै इलाम 2मा जनमतका उम्मेद्वार प्रेमकुमार थुम्सुहाङले 128 मत मात्रै प्राप्त गरेपछि उनले यस्तो सुझाव दिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई भीमार्जुनले पनि सुझाव दिएका छन्। अब छलफलमा वा सस्तो लोकप्रियतामा भन्दा काममा ध्यान दिनु पर्यो भनेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोरेको हारबारे प्रतिक्रिया जनाएका छन्। उनले नयाँ भनिएका दलमा कुनै नयाँ नयाँपन हुन नै नहुन नै इलाम र बझाङको मतपरिणाम भएको टिप्पणी गरेका छन्। यसैबीच आचार्यले रवि लामिछानेको नाम नलिकन विकल्प दिन तयार भनिएका दलहरूले अब छलछाम र सस्तो लोकप्रियता भन्दा पनि काम वा इस्युमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलामको उपनिर्वाचनमा जित्न नसकिए पनि सिक्न सकेको भन्दै सहर्ष पराजय स्वीकार गरेका छन्। उनले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरू र शुभचिन्तकहरूलाई संयमित भएर प्रस्तुत हुन पनि आग्रह गरेका छन्। इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लज्जास्पद हार बेहोरेपछि विभिन्न टीका टिप्पणीहरू समेत आइराखेका छन्। यसैबीच यता उपनिर्वाचनबाट नेकपा एमाले उत्साहित देखिएको छ। नयाँ शक्तिलाई भने धक्क लागेको हो। प्रतिनिधि सभा र प्रदेश सभा गरी दुईवटा सिटमा भएको उपचुनाव मध्ये दुवै सिट नेकपा एमाले जितेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा भएको उपचुनावमा नेकपा एमाले आफ्नै सिट जोगाएको हो भने प्रदेश सभा अन्तर्गत बझाङ 1मा भएको उपचुनावमा नेकपा एमाले काङ्ग्रेसको सिट खोसेको छ। इलाममा सुहाङ नेमाङ र बझाङमा दमन बहादुर भण्डारी निर्वाचित भएका हुन्। सिट संख्याका आधारमा उपनिर्वाचनको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल नल्याए तापनि नतिजाले एमालेलाई उत्साहित बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले इलाममा विजय जुलुसलाई सम्बोधन गर्ने कुराले पनि एमाले उत्साहित भएको देखाएको हो। पुराना शक्तिले आफूहरूप्रतिको विश्वास देखाउने र नयाँ शक्तिहरूले आफूहरूको विश्वास देखाउने गरी प्रचार गरेका कारण पनि यो चुनाव दलहरूका लागि प्रतिष्ठाको विषय बनेको थियो। यस्तै अघिल्लो चुनाव अघि विभिन्न कारण धेरै आलोचित बनेर पुनः फर्किन लागेका एमालेका लागि यो जित आफ्नो क्षमता देखाउने माध्यम बनेको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बरालले बताएका हुन्। यस्तै चुनावको नतिजाले पुराना दलहरू विशेष गरी काङ्ग्रेस र एमालेकै प्रभाव देखिएको पनि डाक्टर बरालले बताएका छन्। नयाँ शक्तिको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि इलाममा प्रचारलाई व्यापकता बनाएको थियो, तर इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको धरौटी समेत जफत भएको हो। इलाममा रासोपाले पाएको मतले नयाँ शक्तिका नेताहरूको आचरण सुधार हुनुपर्ने देखिएको प्राध्यापकले बताएका हुन्। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कम मत आउनुमा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा जोडिनु र हतार हतार सरकारमा सहभागी हुनु मुख्य कुरा रहेको उनको भनाइरहेको छ। यो कुरालाई पार्टीको तर्फबाट कमान्डरको रूपमा इलाम 2 खटिएका सह महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि स्वीकार गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको नेतृत्वमा मात्र मुलुक सही दिशातर्फ अगाडि बढ्छ भन्दै ईश्वर पोखरेलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेको नेतृत्वमा मात्र मुलुक सही दिशातर्फ अगाडि बढ्ने उनले बताएका छन्। पेरेस चौतारी पार्षदद्वारा आज वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले भने, हाम्रो पार्टीले नेतृत्व गरेमा आर्थिक विकासका समृद्धतर्फ ठोस योजनाका साथ अगाडि बढ्दछ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयमा अगाडि बढ्दछ। सामाजिक सद्भाव कायम गर्ने सन्दर्भमा नेकपा एमाले ठोस ढङ्गले जान्छ। देश बनाउने सपनाहरूलाई जागृत गर्ने सवालमा नेकपा एमाले छलाङ मार्न सक्छ। नयाँ समीकरणबाट बनेको सरकारमा आन्तरिक त्यस्तो कुनै पनि खटपट नरहेकाले गठबन्धन कुनै तलमाथि नहुने उनले जिक्र गरेका छन्। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने कुरामा कुनै दम नरहेको उनको भनाइरहेको हो। गृहमन्त्री रवि लामिछानेको विवादबारे सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने, म मात्रै होइन, हाम्रो पार्टीले यदि ऊ दोषी छ भने त्यसको सत्य तथा अनुसन्धान गरेर कानुनी प्रक्रियामा अगाडि बढाउन भनिरहेकै छ। त्यसमा हाम्रो कुनै रोकावट हुँदैन, तर छानबिन समिति अहिलेको आवश्यकता हो या होइन बुझ्न जरुरी छ। त्यही आधारलाई मूल्याङ्कन गरेर हामी आफ्नो धारणा दिइरहेका छौँ। पत्रकार सम्मेलनमा एमालेका सचिव योगेश भट्टराई, नेकपा एमालेका नेता अच्युतमणि मैनाली लगायतका सहभागिता रहेको थियो। दर्शकबिन यसैबीच यता प्रमाणपत्र बुझ्दै सुहाङ नेमाङले मत दिनेको शिर कहिले झुक्न नदिने बताएका छन्। इलाम 2 को उपनिर्वाचनमा निर्वाचित एमालेका उम्मेद्वार सुहाङ नेमाङले विजय भएको प्रमाणपत्र लिएका छन्। मंगलबार नेमाङले मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेबाट प्रमाणपत्र लिएका हुन्। प्रमाणपत्र ग्रहण गर्दै सुहाङले मत दिने कसैको पनि शिर निहुरिन नदिने प्रतिबद्धता जनाएका छन्। संक्षिप्त मन्तव्य राख्दै उनले बुबा सुभाष चन्द्र नेमाङले देखाएको बाटोमा सदैव हिँड्ने बताएका छन्। प्रमाणपत्र ग्रहण गर्दै सांसद नेमाङले आफूलाई विजय गराउने मतदाताको शिर झुक्न नदिने गरी काम गर्ने समेत बाचा गरेका छन्। विजयी भएको आजको दिन म बाचा गर्न चाहन्छु। मलाई अमूल्य मत दिएर विजय गराउने मतदाताको शिर झुक्ने कुनै पनि काम गर्ने छैन। तपाईँले राख्नु भएको एक मतको सुरक्षा गरेर कुनै पनि सङ्कोच नहुने गरी म काम गर्नेछु। बुबाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक काम गर्नेछु। तपाईँको शिर कहिले पनि झुक्न दिने छैन, सँगसँगै हातेमालो गरी अगाडि बढ्नेछु, सुहाङ नेमाङले बताएका हुन्। दर्शक पनि यता भने नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले उपनिर्वाचनले आफ्नो पार्टी नेपाली जनताको सबैभन्दा भरपर्दो शक्ति भएको सन्देश दिएको बताएका छन्। इलाम 2 र बझाङ प्रदेशसभा 1 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार विजय भए लगत्तै उनले मंगलबार अपराह्न पार्टी मुख्यालय च्यासलमा न्युज एजेन्सी नेपालसँगको संक्षिप्त कुराकानीमा उपमहासचिव रिमालले कोशी प्रदेश नामाङ्करणको सन्दर्भमा पनि नेकपा एमाले लिएको अडानलाई जनताले अनुमोदन गरेको तर्क गरेका छन्। कोशी प्रदेशको नामाङ्करण गलत भन्नेहरू, त्यस सन्दर्भमा चपाएर बोल्नेहरू उपनिर्वाचनमा रहेको र कोशी प्रदेश नामाङ्करण ठिक छ भन्ने एमालेको एजेन्डालाई उपनिर्वाचन मार्फत जनताले अनुमोदन गर्ने गरेको बताएका छन्। दर्शक पनि यता भने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले इलाम 2 को उपनिर्वाचनको परिणामले नेपाली काङ्ग्रेस र एमाले मात्र मुलुकका शक्तिशाली दल रहेको प्रमाणित गरेको प्रतिक्रिया दिएका छन्। मंगलबार एक कार्यक्रममा कुराकानी गर्दै उनले मुलुकका लागि काङ्ग्रेस र एमालेको ठूलो जिम्मेवारी रहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै रामहरि खतिवड़ाले उपनिर्वाचनले चटकेहरूलाई ठेगाना लगाइदिएको समेत बताएका छन्। यसैबीच सभापति खतिवड़ाले पराजित भएको नेपाली काङ्ग्रेसले महागठबन्धनको प्रतिस्पर्धामा पाएको मत सम्मानजनक रहेको र मत परिणामको गम्भीर समीक्षा गर्दै भावी योजना तय गर्नुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति लक्षित गर्दै उनले साना चटकेहरूलाई मतदाताले ठेगाना लगाइदिएको पनि बताएका हुन्। इलाम 2 को उपनिर्वाचनले नेपाली काङ्ग्रेस र एमाले यो देशका प्रमुख शक्ति हुन् भन्ने थप प्रमाणित भएको छ। महागठबन्धन विरुद्ध काङ्ग्रेसको मत सम्मानजनक छ। मतदाताले चटके साना दल र स्वतन्त्र उम्मेद्वार ठगहरूलाई ठेगाना लगाइदिएको छ। 2084को निर्वाचन सम्ममा देशमा जन्मिएका चटकेहरू सबै ठेगाना लाग्नेछन्, खतिवड़ाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम 2 को उपनिर्वाचनको मत परिणामले आफूलाई सचेत गराएको बताएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने जनाएका छन्। निर्वाचनको मत परिणामले कैयौँ कमी कमजोरी रहेको बताउँदै उनले यसलाई सच्याएर अगाडि बढ्ने बताएका छन्। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयौँ कमी कमजोरीहरू रहेको इङ्गित गरेको छ। सही समयमा घन्टी नबजाएर बजाइदिनु भएको साङ्केतिक घन्टीले हामीलाई सचेत गराएको छ। हामीलाई दिनुभएको मतका लागि सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूप्रति कृतज्ञ र आभार प्रकट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नतिजा हाम्रो अनुकूल आए तापनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको हामी सदैव सम्मान गर्दछौँ। साथै निर्वाचन अभियानमा समर्पित भई अथक परिश्रम गर्नुभएका पार्टी सदस्य तथा शुभचिन्तकहरू हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्दछौँ, रासपाले बताएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि इलाम 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5050 मत ल्याएका थिए। उनले जमानत जोगाउन पनि नसकेका हुन्। वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमाङ 27,772 मत प्राप्त गरी शानदार तरिकाले विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गरी दोस्रो स्थानमा छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका नेता सुवास नेमाङको निधन भएपछि उनको ठाउँमा उपनिर्वाचन भएको हो। दर्शकबिन, यसैबीच यता पराजित भए पनि पहिचानवादी उत्साहित देखिएको छ। जनताले हामीलाई इज्जत दिएको पहिचानवादीले बताएको छ। हामीलाई सम्मान गरेको कुमार लिङदेलले बताएका हुन्। इलाम गएँ भने म एक पैसा पनि खर्च गर्दिन, पानी पनि बरु बोकेर जान्छु। म इलामेली भनेपछि नाम लिन्न। राप्रपाका कार्यकर्ता परशु सुवेदीले इलामको उपनिर्वाचन लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। गणतन्त्रात्मक व्यवस्था परिवर्तन गर्ने, राजा ल्याउने र सङ्घीयता खारेज गर्ने एजेन्डा बोकेको राप्रपालाई इलाम र बझाङको उपनिर्वाचनले उल्टो सन्देश दिएको छ। किनकि इलाममा पहिचानवादीहरूले 16.53% मत ल्याएको हुँदा राप्रपाले 1% पनि कटाउन सकेको छैन। यस्तै प्रदेशप्रति अनुदार देखिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाममा थ्रेस होल्ड पनि कटाउन सकेन। पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगुम लिम्बूले रासपाका मिलन योङहाङ लिम्बू र राप्रपाका लक्ष्मी गुरुङले पाएको मत हेर्ने हो भने इलामले पहिचानवादीलाई सम्मानजनक मत दिएको देखिएको छ। रासपाको अनपेक्षित र राप्रपाको भने लज्जास्पद मत परिणाम आएको छ। एमालेका उम्मेद्वार सुहाङ नेमाङले 27,772 मत ल्याउँदा काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका हुन्। पहिचानवादीका थेगिमले 11,457 मत ल्याउँदा रासपाका लिम्बूले 5,050 मत ल्याएका हुन्। मङ्गोल नेसन अर्गनाइजेसन मिनबहादुर लिम्बूले 816 मत ल्याउँदा राप्रपाका गुरुङले जम्मा 408 मत मात्रै ल्याएका हुन्। यो मत परिणामले पहिचानको पक्षमा सकारात्मक सन्देश दिएको राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय राजनीतिमा जुन प्रभाव देखाउन खोजेको थियो त्यो पुरा भएन। चितवन र तनहुँमा देखिए जस्तो प्रभाव इलाममा देखिएन। खतिवड़ाले भने पहिचानवादीहरूले राम्रो भोट ल्याए। त्यहाँ पहिचानवादीहरूले ल्याएको भोट भनेको 16.65% हो। त्यो भनेको धेरै भोट हो, जबकि माओवादीले 11% र रासपाले 10% मात्रै मत ल्याएको उनको भनाइरहेको छ। पराजित भए पनि पहिचानवादीहरू भने यति बेला उत्साहित रहेको खबर बाहिरिएको छ।
दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवको पार्टीले 7 जेठमा काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 7 जेठमा काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। पार्टीको पछिल्लो बैठकका निर्णयहरू सार्वजनिक गर्ने आयोजित कार्यक्रममा महासचिव नेत्रविक्रम चन्द विप्लवले विश्व शान्तिका लागि समाजवाद भन्ने नाराका साथ र्याली निकालिएको बताएका हुन्। अहिले तेस्रो विश्वयुद्धमा जान लागेको त होइन भन्ने चिन्ता रहेकोले विश्व शान्तिको पक्षमा र्याली निकाल्न लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले संसदीय राजनीतिमै फर्किएको बुझिएको छ। 2084 को चुनावमा लड्ने निर्णय समेत गएको कतिपयले बताएका छन्। दर्शक, नेत्रविक्रम चन्द विप्लव नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी 84 को निर्वाचनलाई समाजवाद प्राप्तिका लागि प्रयोग गर्ने भएको छ। यही वैशाख 5 देखि 9 गतेसम्म महासचिव विप्लवको गृह जिल्ला कपिलवस्तुमा बसेको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको हो। ती बैठकका निर्णयबारे जानकारी दिन मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासचिव विप्लवले अब चुनावमा पनि प्रतिस्पर्धा गर्ने जानकारी दिएका छन्। चुनाव सरकार र सदनको कुरा नभएको बताएका हुन्। चुनावलाई 20औं शताब्दीको संसदीय कोणबाट मात्र हेर्नु ठिक होइन। 21औं शताब्दीको विशेषता, अहिलेका प्रवृत्ति, नयाँ वर्ग, विकसित प्रवृत्ति, ज्ञान र चरित्रबाट नापेर चुनावलाई समाजवाद प्राप्तिको एउटा अभियानमा बदल्न सकिन्छ। उनले भने, चुनाव केवल सरकार र सदनको कुरा मात्रै होइन, यसलाई त समाजवाद निर्माणका लागि अभियानका रूपमा उपयोग गर्नुपर्दछ। महासचिव विप्लवले सङ्घर्षको नयाँ मोर्चाका रूपमा देशलाई समाजवादमा लैजाने योजनासहित चुनावको प्रयोग गर्नुपर्ने निष्कर्ष निकालिएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता कतारबाट फर्केका नेपाली सिनामङ्गलमा बन्धक बनाउँदा दुईजना पक्राउ परेका छन्। कतारबाट फर्केका एकजना युवकलाई अपहरण गरी बन्धक बनाएको अवस्थामा प्रहरीले उद्धार गरेको छ। सोमबार कतारबाट काठमाडौँ आएका सप्तरीका सिकेन्द्र यादवलाई बन्धक बनाएको अवस्थामा सिनामङ्गलबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको बताइएको छ। प्रहरीले सिकेन्द्रलाई बन्धक बनाएको आरोपमा अजिम अली र एडिम सनीलाई पक्राउ गरेको खबर बाहिरिएको हो। उनीहरूले सिकन्द्रलाई 4,80,000 रुपियाँ माग गर्दै एउटा कोठामा बाँधेर राखेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। पीडित हिजो मात्रै कतारबाट फर्किएको। कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भनी निजको मोबाइल नम्बर दिई पठाएको थियो। पीडित काठमाडौँमा आएपछि अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्को मान्छे I receive गरेको भन्ने बुझिएको छ, भट्टराईले भनेका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतको आदेशप्रति पत्रकार महासङ्घले चासो देखाएको छ। नेपाल पत्रकार महासङ्घले सर्वोच्च अदालतबाट अदालत जारी भएको सिधा कुरा .कमसँग सम्बन्धित आदेशप्रति चासो व्यक्त गरेको छ। उक्त आदेशमा सामग्रीलाई तत्काल हटाउन र अनुसन्धान गर्न दिएको विषय नमिल्दो भएको महासङ्घको ठहर छ। न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासबाट जारी भएको आदेशमा the dark file नाम कार्यक्रममाथि अनुसन्धान गरी अरू फौजदारी अभियोग लगाउन गरिएको आदेश पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक व्यवस्था विपरीत रहेको उल्लेख गरिएको छ। महासङ्घका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रचलित विधि र अभ्यासलाई व्यवस्था गरेर सञ्चार सामग्री प्रवाह गरेकै विषयलाई फौजदारी कानुन आकर्षित गरी त्यस आधारमा मनसाय जोकैबाट पनि प्रकट हुन सर्वथा गलत हो। यसले प्रेस स्वतन्त्रमाथि निरन्तर हमला गर्ने गम्भीर खतरा निम्त्याउन सक्नेतर्फ हामी सचेत हुन जरुरी छ। महासङ्घले कार्यक्रम प्रसारणमा रोक लगाउने कुराप्रति पनि असहमति जनाएको छ। पुरीले अगाडि भनेका छन्, नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गर्दै कुनै पनि सामग्री प्रकाशन पूर्ण प्रतिबन्ध लगाउन नपाइने व्यवस्था गरेको छ। यो संवैधानिक व्यवस्थाका आधारमा नेपालको प्रेस तथा सम्पादकीय स्वतन्त्रताको फराकिलो परिधिलाई कुनै पनि निकायको आदेश तथा निर्देशनले सीमित गर्न सक्दैन र गर्न पनि हुँदैन भन्ने कुरामा नेपाल पत्रकार महासङ्घ प्रष्ट भएको बताइएको छ। यस सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको आदेशमा उल्लेख भएको यस विषयसँग सम्बन्धित अन्य कार्यक्रम प्रस्तुत निवेदनको अन्तिम निर्णय नभएसम्म उत्पादन, प्रसारण, पुनः प्रसारण लगायत सार्वजनिक गर्ने कुनै कार्य नगराउनु र नगराउनु भन्ने विषय र छानबिन बिना सामग्री हटाउने आदेश संविधानको त्यो भावनासँग बाजिने हाम्रो ठम्माइ छ, नेपाल पत्रकार महासङ्घले यस्तो बताएको छ। दर्शकबिन, यसैबीच यता रञ्जिता श्रेष्ठ पक्षधर सांसद थापा मन्त्री नियुक्त भएका हुन्।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोढारीले नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापालाई मन्त्री नियुक्त गरेका छन्। भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको जिम्मेवारी पाएकी थापालाई प्रदेश प्रमुख नजिर मियाले मंगलबार पद तथा गोपनीयताको शपथ गराएका हुन्। मुख्यमन्त्री नियुक्तिमा सोढारीलाई साथ दिएकी सांसद थापासहित सोढारी मन्त्री परिषदमा दुईजना मन्त्री भएका छन्। यसअघि नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरिएको थियो। चौधरी र थापाकै कारण काङ्ग्रेस नेतृत्वको सरकारमा मुख्यमन्त्री कमलबहादुर शाह अल्पमतमा परेर राजीनामा दिन बाध्य भएका थिए भने उनीहरू दुवैजनाकै कारण चौधरीलाई मुख्यमन्त्री नियुक्त हुन सम्भव भएको थियो। सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रले भने अहिलेसम्म मन्त्री पठाएको छैन। मुख्यमन्त्री सोढारीले सत्ता साझेदार दलहरूसँग विश्वासको मत लिने सन्दर्भमा छलफल गरिरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता अल्पत्र सहकारी बिउताएर सेयर सदस्यले कारोबार थालेका छन्। बचतकर्ताहरूको 29 करोड रुपियाँ हिनामिना गरेर अध्यक्ष फरार रहेको पर्वतको कुस्मा स्थित तपाई हाम्रो बहुउद्देश्य सहकारी संस्थाका पीडितहरूले विशेष साधारण सभा मार्फत सहकारी पुनर्स्थापना गरेर नयाँ ढङ्गले कारोबार सुरु गरेका छन्। गत चैत 6 को विशेष साधारण सभापछि सोमबारबाट नयाँ सञ्चालक समितिले कार्यालय स्थापना गरेर कारोबार समेत थालेको हो। संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठ रकम हिनामिना गरेर फरार छन्। रकम हिनामिनापछि अल्पत्र परेका बचतकर्ताले ऋण उठाउने, हालसम्मका सम्पत्ति र दायित्व वहन गर्ने लगायतको काम थालेको सहकारीका सञ्चालक कृष्ण प्रसाद पौडेलले बताएका छन्। यसैबीच विशेष साधारण सभाले नवीन प्रसाद पौडेलको अध्यक्षता नयाँ सञ्चालक समिति गठन गरेको छ। समितिका अनुसार सहकारीको स्रोतमा ऋण उठाउनु पर्ने 18 करोड देखिएको छ। दर्शकबिन यसैबीच यता नेपालले जलवायु परिवर्तनका असर भोग्नु परेकाले सहायता पाउनु उसको अधिकार भएको महासचिव गुटेरेसले बताएका छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धिलाई जोगाइराख्न संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय विकास साझेदारहरूको सार्थक सहयोग अपरिहार्य रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको न्युयोर्कमा जारी 57औं बैठकमा भाग लिने सिलसिलामा उपप्रधानमन्त्री यादवले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग आज भएको भेटवार्तामा जलवायु परिवर्तन र विश्वमा बढ्दो द्वन्द्वका कारण नेपालले दिगो विकासका लक्ष्यहरूका साथै स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धि जोगाइराख्न चुनौतीपूर्ण भएकाले राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय विकास सहायता अपरिहार्य भएकोमा जोड दिएका हुन्। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा भएको भेटवार्तामा उपप्रधानमन्त्री यादवले संयुक्त राष्ट्रसङ्घको बडापत्र एवं सिद्धान्तप्रति नेपाल प्रतिबद्ध रहेको जनाउँदै देशको आर्थिक सामाजिक विकासमा राष्ट्रसङ्घले गरेको योगदानको सराहना गरेको न्युयोर्कस्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले जनाएको हो। यसैबीच यता सिधाकुरा.कममा प्रकाशित the dark file श्रृङ्खलाका समाचारको प्रकाशन र प्रसारण रोकिएको छ। 2 दिन अघि सर्वोच्च अदालतका न्यायाधीशहरू र मिडिया सञ्चालकहरूलाई समेत जोडेर सार्वजनिक ती सामग्रीहरूले तरङ्ग ल्याइदिएका थिए। सिधाकुरा.कममा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश आनन्द मोहन भट्टराई र दुईजना मिडिया सञ्चालकहरूलाई समेत जोड्दै अख्तियारको सेटिङ अपरेसन रोक्न सेटिङ गरेको आरोपसहित ती सामग्री प्रकाशन प्रसारण भएका थिए। ती सामग्री आए लगत्तै प्रेस काउन्सिलले सिधाकुरा.कमलाई पत्र लेखेर 24 घण्टाभित्र हटाउन निर्देशन दिएको थियो। तर सिधाकुरा.कमका प्रकाशले ती सामग्रीको विश्वसनीयतामा आफू दृढ रहेको आडान लिएका थिए। उक्त सामग्रीलाई लिएर सर्वोच्च अदालतमा मानहानि मुद्दा दर्ता भएको पृष्ठभूमिमा प्रेस काउन्सिल नेपालले पनि छानबिन अगाडि बढाएको थियो। यसैबीच सिधाकुरा.कमका सम्पादकले काउन्सिलले पठाएको पत्र अनुसार अध्ययन र अनुसन्धान अगाडि बढेका कारण हाललाई उक्त श्रृङ्खलाका सामग्रीको प्रकाशन र प्रसारण स्थगन गरिएको जनाएका छन्। सिधाकुरा.कमका सम्पादकहरूको निर्णयसँगै उक्त श्रृङ्खलाका यसअघिका प्रसारित प्रकाशित सामग्री पनि हटाइएको छ। सिधाकुरा.कमका ती सामग्रीबारे काउन्सिल अध्यक्ष बालकृष्ण बस्नेतले प्रथम दृष्टिमै शङ्कास्पद रहेकाले प्रश्न उठाइएको बताएका छन्। हामीले यो अडियो सहितको सामग्री प्रसारण हुनसाथ प्रथम दृष्टिमै अपुष्ट र शङ्कास्पद ठानेका थियो। काउन्सिलले प्रारम्भिक अनुमानले तथ्यगत रूपमा त्रुटि र असन्तुलित देखिएपछि त्यसलाई नरोक्दा थप आघात पुग्ने ठानी निर्देशन दिएका थियौँ। बस्नेतले भने प्राविधिकको दुरुपयोग हुन नदिन यो घटनाले सबैलाई पाठ सिकाएको समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता देशभर आगलागी र डढेलका घटना बढ्दै गएको भन्दै नेकपा माओवादी केन्द्रले नेता तथा कार्यकर्तालाई राहत र उद्धारका लागि काममा जुट्न आह्वान गरेको छ। उपाध्यक्ष एवं पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै अग्निपीडितको राहत, उद्धार, उपचार र पुनर्स्थापनाका लागि जुट्न स्थानीय सरकार, पार्टीका नेता, कार्यकर्ता र भातृ सङ्घ संस्था तथा सर्वसाधारण नागरिकहरूलाई आह्वान गरेको हो। गर्मी र सुक्खापन बढेसँगै देशमा विभिन्न भागका आगलागी एवं डढेलीका कारण जनधनको व्यापक क्षति भएको छ। सापकोटाले विज्ञप्ति मार्फत भनेका छन्, हजारौं नागरिक पीडित हुन पुगेका छन्। त्यसैगरी देशैभरि वायु प्रदूषण उच्च मात्रामा बढ्दा र तापक्रम उच्च वृद्धिका कारण विशेष गरी तराईका जिल्लाहरूमा तातो हावा लहर एवं लू चल्दा जीवनयापनभरि कठिन उत्पन्न भएको छ। हाम्रो पार्टी एवं भातृ सङ्घ संस्थाका नेता, कार्यकर्ता एवं स्वयंसेवकहरू उद्धार तथा राहतका साथै मानवीय सहायता व्यवस्थापनमा खटिन हार्दिक अनुरोध गर्दछौँ, माओवादी केन्द्रले बताएको हो। दर्शकबिन, यसैबीच यता शैक्षिक भ्रमणमा आएको बस मुस्ताङमा दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। काठमाडौँको नामनगर स्थित लिबर्टी कलेजबाट शैक्षिक भ्रमणमा आएका विद्यार्थी सवार बस मङ्गलबार आज मुस्ताङको कागबेनीमा दुर्घटना हुँदा 21 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार मुक्तिनाथ दर्शन गरी जोमसोमतर्फ जाँदै गरेको 301 006 ख 622 नम्बरको बस बाह्रगोठ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी स्थित सोलफु डाँडामा दुर्घटना भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता विराट कोहलीलाई विश्वकप टोलीमा समावेश गर्न बीसीसीआईलाई रोहित शर्माले सुझाव दिएका छन्। आइसिसी टी20 विश्वकपको नवौं संस्करणमा आगामी जुन 1 तारिकदेखि सुरु हुँदैछ। टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मे 1 तारिकभित्र टोलीको घोषणा गर्नुपर्ने समय तोकेको छ। तर हालसम्म न्युजिल्यान्डले मात्र विश्वकपका लागि टोलीको घोषणा गरेको छ। भारतले पनि मङ्गलबार टी20 विश्वकपका लागि टोलीको घोषणा गर्ने सम्भावना रहेको छ। यसका लागि हाल भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको बैठक बस्दैछ। बैठक अघि कप्तान रोहित शर्माले बीसीसीआईलाई आफ्नो सुझाव दिएका छन्। उनले विराट कोहलीलाई पनि विश्वकप टोलीमा समावेश गरिनुपर्ने सुझाव दिएका बीसीसीआईलाई दिएका हुन्। पछिल्लो समय विराट कोहलीलाई टोलीमा समावेश गर्ने वा नगर्ने भन्ने विषयमा बीसीसीआई दोधारमा देखिएको छ। विराटलाई टोलीमा समावेश गर्दा विश्वकपमा भारतको ब्याटिङ पक्ष बलियो हुने कप्तान रोहितको सुझाव छ। यसका अतिरिक्त विराट सिनियर र अनुभवी खेलाडी भएकाले त्यसको सकारात्मक प्रभाव पनि टोलीमा पर्ने रोहितको बुझाइरहेको छ। कप्तान रोहितको सुझावपछि विराट विश्वकप टोलीमा पर्ने लगभग निश्चित देखिएको छ। रोहित र विराटका अतिरिक्त केएल राहुल र सूर्यकुमार यादव पनि टोलीमा पर्ने निश्चित देखिएको छ। दर्शकबिन, यसैबीच यता ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा 2 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइते हुनेहरूमा शङ्कर पहरी र रमेश पहारी रहेका छन्। ललितपुरमा डढेलो निभाउने क्रममा 2 जना घाइते हुँदा एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरूलाई उपचारको लागि किर्तिपुर स्थित बर्न अस्पतालमा पठाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। एसपी सुवेदीका अनुसार शङ्कर प्रहरीको अवस्था गम्भीर घाइते रहेको छ। अवस्था गम्भीर रहेको छ। यता ललितपुरको गोदावरी स्थित लेले जङ्गलमा 3-4 दिनदेखि लागेको जङ्गलले डढेलोले आनन्द वनमा पनि फैलिएको छ। आनन्द वन डढेलो फैलिएसँगै त्यहाँ सञ्चालित कुष्ठरोग अस्पताल जोखिममा परेको छ। आगो निभाउन आगो अस्पताल नजिकै पुगेको छ। त्यहाँका बिरामीलाई अन्यत्र सारिएको छ भने दर्शक महानुभावहरू 93 जना बिरामीलाई सुरक्षित ठाउँमा सारिएको सुवेदीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता दक्षिण कोरियामा काम गरी फर्किएका नेपालीहरूको उद्यमशीलता विकासका लागि अभिमुखीकरण तालिम सञ्चालन हुने भएको छ। कोरियामा रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया गई फर्किएका रिटर्नीहरूको उद्यमशीलता विकासका लागि अभिमुखीकरण तालिम सञ्चालन गर्ने भएको हो। मङ्गलबार ललितपुरमा एक कार्यक्रम गरी यसबारे जानकारी गराइएको हो कि हामी परियोजनाले सञ्चालन गर्ने अभिमुखीकरण कार्यक्रममा फर्काइएको लगानी रहेको छ। कोरियामा रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया गई फर्किएका रिटर्नीहरूको उद्यमशीलता विकास गरी स्थायी पुनः एकीकरणको माध्यमबाट नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्य अनुरूप प्रथम पुनः एकीकरण तथा अभिमुखीकरण तालिम दिने भनिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाले पारित गरेको संकल्प प्रस्तावको आधारमा सरकार परिवर्तन नहुने भन्दै गैर संवैधानिक काम नगर्न प्रदेश प्रमुखलाई पत्र पठाएका छन्। प्रदेश प्रमुख परशुराम खपाङ्गुलाई मंगलबार जानकारी पत्र पठाउँदै मुख्यमन्त्री कार्कीले मुलुकको केन्द्रीय सत्ता समीकरण भएको परिवर्तनको प्रभावको कारणबाट संकल्प प्रस्तावको नाममा गौरह गैर संवैधानिक रूपबाट सत्ता परिवर्तनको प्रयत्न गरेको उल्लेख गरेका छन्। सोही क्रममा माननीय प्रदेश प्रमुख समक्ष मिति 2080 12 26 गतेको दिन अधिवेशन आह्वान लगायतका निवेदनहरू दर्ता गराई कोशी प्रदेशमा नेपालको संविधान तथा कोशी प्रदेश नियमावली 2074 को नियम 48 को क, ख, ग र घ विपरीत गैर संवैधानिक प्रस्ताव पारित भएको भनी असंवैधानिक कार्य भएको देखिन्छ प्रदेश प्रमुखको पत्रमा रहेको छ। कार्कीले असंवैधानिक काम भइरहेको भन्दै पाँचवटा बुँदागत रूपमा स्मरण गराएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भएको इलाम क्षेत्र नम्बर 2 र बझाङको चुनाव तथा चुनावी नतिजालाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी बारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै नेकपा एमाले, नेपाली काङ्ग्रेस तथा पुराना दलहरूलाई नेपाली जनताहरूले पत्याएका हुन् वा उनीहरूको विकल्प छैन अझै भनेर सन्देश दिन खोजेका हुन्? तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।